आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। एकाएक रातारात नयाँ गठबन्धन बनेर मन्त्री परिषदले पनि करिब पूर्णता पाइसकेको अवस्था छ। हिजो नेकपा कालका पार्टीहरू या नेताहरू आज फेरि विगतमा विभक्त भएर आज फेरि एउटै गठबन्धन बनाएर सत्ता सञ्चालनको सहयात्रा गरिरहेका छन्। यो सहयात्रालाई कतिपयले क्षणिक भनिरहेका छन् भने दलका नेता र कार्यकर्ताहरूले यो लामो उद्देश्यसँग प्रेरित छ र यो एउटा राजनीतिक कोर्स करेक्सन हो भनिएको छ। के यो स्थितिबाटै यो सत्ता गठबन्धन अगाडि बढ्ने हो या यो पार्टीका नेताहरूको रणनीतिक चाल मात्रै हो? आज हामी यिनै विषयको सेरोफेरमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ प्रतिनिधिसभा सदस्य तथा नेकपा एमालेका केन्द्रीय सदस्य सुर्य ढकाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु।
धन्यवाद छ।
नवगठित सत्ता गठबन्धन
हजुर
एउटा सत्ता सञ्चालनको लागि जबरजस्ती पुर्याइएको सांसद सङ्ख्याको धार्नी हो कि यो एउटा राजनीतिक उद्देश्य सहितको कोर्स करेक्सन हो?
हजुर, यो चाहिँ राजनीतिक उद्देश्य सहितको कोर्स करेक्सन पनि हो। नेपाली काङ्ग्रेस र नेकपा माओवादीको संलग्नतामा सरकार बनिरहेको थियो। प्रचण्डजीले 15 महिना काङ्ग्रेससँगको सहयात्रा गर्नुभयो। स्वयं प्रचण्डजी के निष्कर्षमा निकाल्नुभयो भने प्रधानमन्त्रीको कुर्सीमा बस्नु मात्रै उपलब्धि होइन, मुलुकको लागि, राष्ट्रको लागि र समाजको लागि केही गर्नको निम्ति राजनीतिक कोर्स परिवर्तन गर्नुपर्छ। त्यो चाहिँ नेकपा एमालेसँगको कोर्समा मात्रै त्यो सम्भव छ भन्ने निष्कर्षमा स्वयं प्रचण्डजी पुग्नुभयो। हामीभन्दा पनि प्रचण्डजी पुग्नुभयो। त्यस कारणले प्रचण्डजी जुन यात्रामा हिँडिरहनु भएको थियो, जुन डुवाङमा हुनुहुन्थ्यो, त्यहाँबाट ओर्लेर उहाँ अहिले नयाँ डुवाङबाट नयाँ राजनीतिक कोर्स अगाडि बढाउन लागिरहनु भएको छ। अब यो कहाँ पुग्छ, कसरी टुङ्गिन्छ भन्ने कुरो हेर्न बाँकी छ।
त्यसो भनिरहँदाखेरि प्रचण्डलाई त काम गर्न सहज त कङ्ग्रेससँगै थियो होला नि, विगतको एमालेसँगको त्यो उतार चढावपूर्ण सम्बन्ध हेर्ने हो भने त।
जस्तै अब प्रचण्डजीले एउटा कुरा भन्नुभएको छ, त्यो साँचो कुरा भन्नुभयो भन्ने लाग्छ मलाई। म बाँचुन्जेलसम्म यो देशमा उथलपुथल भइरहन्छ, म उथलपुथल गरिरहन्छु भनेर एउटा अभिव्यक्ति दिनुभएको छ। र 2042-43 हुनुपर्छ सेल्टर काण्डदेखि अहिलेसम्म हामीले प्रचण्डको इतिहास हेऱ्यौँ भने जस्तै उहाँले चाहिँ पार्टीभित्र जस्तै मानव पहिला 10 वर्ष जनयुद्ध गर्ने बेला भारतलाई साथ लिएर नेपालमाथि प्रहार गर्नुभयो, संसदीय राजनीतिमा आबद्ध भएका दलहरूको साथ लिएर राजालाई प्रहार गर्नुभयो, राजाको साथ लिएर दलहरूलाई प्रहार गर्नुभयो, पार्टीभित्र हेर्नुभयो भने वैद्यलाई साथमा लिएर बाबुरामलाई हान्नुभयो, बाबुरामलाई साथमा लिएर विप्लवलाई हान्नुभयो, नारायण काजीलाई साथमा लिएर चाहिँ बादललाई हान्नुभयो।
दलहरूलाई
अहिले पनि हेर्नुभयो भने वर्षमान पुनहरूलाई साथमा लिएर जनार्दनलाई हान्नुहुन्छ, जनार्दन र वर्षमानलाई लिएर नारायण काजीलाई हान्नुहुन्छ। यो पार्टीभित्र पनि त्यस्तो देखिन्छ। फेरि हेर्नुभयो भने एमालेलाई साथमा लिएर गिरिजालाई हान्नुभयो, काङ्ग्रेसलाई हान्नुभयो, काङ्ग्रेसलाई साथमा लिएर हामीलाई प्रहार गर्नुभयो। हुनाले उहाँको सुरुदेखि यो चरित्र हामीले भोगिरहेका छौँ। यसको निष्कर्षसहित प्रचण्डले के भनिदियो भने अब तपाईँहरूले मलाई आलोचना गर्ने कुनै पनि ठाउँ छैन, म यस्तै हो, म बाँचुन्जेलसम्म उथलपुथल भइरहन्छ, यस्ता हरकत मैले गरिरहन्छु, आवश्यक छ मलाई लिय, आवश्यक छ मेरो साथमा हिँड, मलाई आलोचना नगर भनेर पनि उहाँले भन्नुभएको छ।
म यस्तै हुँ,
तर नेपालको गणितीय हिसाबले गर्दाखेरि अहिले उहाँलाई हामीले लिनुपर्ने, सँगसँगै हिँड्नुपर्ने एउटा परिस्थिति नेपालको राजनीतिमा त्यो बाध्यात्मक परिस्थिति पनि छ। तर एमाले यसो हुँदाहुँदै किन लिएर हिँड्नु त भन्ने प्रश्न उठ्न सक्छ।
सबभन्दा ठुलो प्रश्न त्यही छ।
सबभन्दा ठुलो प्रश्न यो छ। र अहिले प्रचण्डजीले अहिले हामीले चाहिँ गोटी चालेर भन्दा अथवा चाहिँ सत्ता प्राप्तको निम्ति असान्दर्भिक गठबन्धन गरेर होइन कि स्वयं प्रचण्डजीले मुलुकको निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति तमाम समस्यालाई समाधान गर्नको निम्ति अब म सचिन्छु भन्ने फेरि प्रतिबद्धता व्यक्त गरेर अहिले हामी नयाँ ढङ्गबाट अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। अघिल्लो गठबन्धन र यो गठबन्धनमा धेरै आकाश पातालको फरक छ, होइन? जस्तै अब हामीले त नेकपा एमाले के भनिरहेका थियौँ भने अघिल्लो गठबन्धन कालो सर्प हो, यो गठबन्धन सेतो सर्प हो। अघिल्लो गठबन्धन विदेशीहरूको निम्ति काम गर्थ्यो, त्यसप्रति यसको चाहिँ झुकाव थियो भने यो गठबन्धनले जनताको पक्षमा काम गर्छ, नेपाली जनताप्रति यो जवाबदेही छ। अघिल्लो गठबन्धनले झारेका आँसुहरू पीडाका आँसु थिए भने यो गठबन्धनले झार्ने आँसुहरू अब सुखका आँसु हुनेछन्।
होइन? र यो गठबन्धनले नेपाली समाजमा देखेका तमाम समस्याहरू समाधान गर्नको निम्ति अगाडि बढ्छु भनेको छ। हिजोको गठबन्धनमा शेरबहादुर देउपा साथमा थिए भनेको अहिलेको गठबन्धनमा केपी ओली साथमा छन्। हिजोको गठबन्धनमा आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्ने प्रवृत्ति र सोचाइ भएका मान्छे थिए भने अहिलेको गठबन्धनमा देश र मुलुक समाजको निम्ति केही गरौँ।
त्यसको मानक र मापदण्ड चाहिँ के?
अब यसको चाहिँ यो त व्यवहारबाट पुष्टि हुने कुरा हो, होइन? अहिले जस्तै अब नेकपा एमालेबाट पठाइएका मन्त्रीहरू हेर्नुभयो भने कुनै विवादमा, कुनै काण्डमा मुछिएका व्यक्ति तपाईँले पाउनुहुन्छ? निष्कलङ्क समाजको निम्ति, राष्ट्रको निम्ति र बारम्बार अनुमोदित भएका अहिले मन्त्रीमा पार्टीले पठाएका ती व्यक्तिहरू अथवा हाम्रा मन्त्रीहरूको त्यो हेर्नुभयो भने 2 पटक 3 पटक निर्वाचित भएकालाई पठाएका छौँ। एउटा जनप्रतिनिधि 2-3 पटक निर्वाचित हुने भन्ने कुरा बहुत कठिन कुरा हो। जनताको विश्वास जितिरहने, टिकिरहने। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो पार्टी अध्यक्षले अब पार्टी नयाँ पुस्तामा जाँदैछ, अब पार्टीको सरकारको नेतृत्व नयाँ पुस्ताले गर्नुपर्नेछ भन्ने त्यो म्यासेज पनि स्थापित गर्नुभएको छ। र लामो समयसम्म पोलिटिक्समा भएर कुनै पनि विवादमा नआएका।
तर जसरी जुन मन्त्रीको नेतृत्वमा पार्टीलाई पठाइएको छ, तिनी मन्त्रीलाई त हिजो केपी ओलीले नै अलिकति असफल भनेर फिर्ता बोलाएको स्थिति हो नि है फेरि।
हजुर, होइन, अघिल्लो पटक हामीले निर्वाचनपछि प्रचण्डलाई हामीले प्रधानमन्त्री बनायौँ र 2 महिनापछि प्रचण्डजीले हाम्रो साथ छोडिदिनु भयो। साथ छोडिसकेपछि हामीले फिर्ता बोलाएको कुरा हो। यदि प्रचण्डजीले साथ नछोडेको भए, धोका नदिएको भए त्यो सहयात्रालाई अगाडि बढाएको भए उहाँहरूले अहिलेसम्म काम गरिरहनु अवस्था हुने थियो। र अघिल्लो पटक पठाएका मन्त्रीज्यूहरूले काम गर्ने अवसर प्राप्त गर्न पाउनु भएन, त्यस कारणले उहाँहरूलाई नै पठाइयो। फेरि राजनीतिक हिसाबले, जनमतको हिसाबले, भूमिकाको हिसाबले पनि उहाँहरू क्यापेबल हुनुहुन्थ्यो, त्यस कारणले पनि उहाँहरूलाई पठाइयो। र हाम्रो पार्टी अध्यक्षले अस्ति पनि भएका निर्वाचित भएका अथवा सरकारलाई पठाएका मन्त्रीहरूलाई राखेर के निर्देशन दिनुभएको छ भने यो सरकार असफल भयो भने नेकपा एमाले असफल हुन्छ। नेकपा एमाले असफल हुनु भनेको देश असफल हुनुभयो। नेकपा एमाले असफल हुनु भनेको लोकतन्त्र असफल हुनुभयो। नेकपा एमाले असफल हुनु भनेको मानवाधिकारका मूल्य र मान्यताहरू असफल हुनुभयो। नेकपा एमाले असफल हुनु भनेको नेपाली जनताका सपनाहरू असफल हुने हो। त्यस कारणले अहिलेको सरकारलाई सफल गराउने दायित्व, जिम्मेवारी नेकपा एमालेको काँधमा छ भनेर हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ। त्यस कारणले यो भित्र काहीँ जाने छ कि दोस्रो पुस्ताकालाई पठाएको हुनाले यो गठबन्धन टिक्दैन कि भन्ने जुन प्रश्न अहिले राजनीतिक
एक्ज्याक्टली यो प्रश्न निकै टटका रूपमा उठेको छ, पार्टी पङ्क्तिमा पनि उठेको छ कि जसरी एमाले यो स्थितिमा गठबन्धन बनाएर सत्तामा सहयात्रा गरिरहेको छ ठुलो पार्टीको हैसियतमा, र जसरी मन्त्रीहरूलाई पठाएको छ त्यो हेर्दाखेरि ओलीको कुनै न कुनै यसमा रणनीतिक चाल हुन सक्छ भन्ने एउटा अड्कलबाजी चलिरहेको छ।
हजुर होइन, म यसलाई कसरी पुष्टि गर्न चाहन्छु भने गएको निर्वाचनमा प्रत्यक्षतर्फ उठेका उम्मेदवारहरूको लिस्ट हेर्नुभयो भने अधिकांश युवा छन्, मेरो उमेरका टाइपका छन्। हुन त म अहिले युवा होइन, म अब 50को हाराहारीमा छु, तर मलाई पनि युवा भन्छन्, तपाईँ युवा हो, बेलैमा अवसर पाउनुभयो भन्छन्, तर म युवा होइन।
तर अरूसँग तुलना गर्दाखेरि पार्टीको क्या
होइन, म त युवासँग बसेर काम गरेर 16-40को उमेर पार गरेर पार्टी पोलिटिक्स गरेर पार्टीको पनि जिल्ला अध्यक्ष बनेर काम गरेर अहिले म पार्टी केन्द्रीय सदस्य हिसाबले काम गरिरहेको छु। म युवा होइन, तर समाजले मलाई युवा भन्छ। त्यो टिकटको वितरणमा हेर्नुभयो भने अधिकांश मेरो उमेर समूहका छन्। अहिले हाम्रो सचेतक, प्रमुख सचेतक, सचेतक हेर्नु भने अझ मभन्दा कान्छा हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। अहिले मन्त्रीमा पठाएको हेर्नुभयो भने सबै युवाहरू छन्। पार्टीका प्रत्येक जिल्लाका इन्चार्ज हेर्नुभयो भने मेरो उमेर समूहका जिम्मेवारी दिनुभएको। त्यसैले पार्टी अध्यक्षको अर्जुन दृष्टि अब नेकपा एमालेको नेतृत्व युवा पङ्क्तिमा दिनुपर्छ भनेर त निर्वाचनदेखि नै लाग्नु भएको छ त। त्यो त हामीले कमान्ड गर्न नसकेर हो, हामीले समाजमा प्रभाव पारे भूमिका खेल्न नसकेर मात्रै हामी ओझेल परेका हो। नत्र पार्टी अध्यक्षले नेकपा एमाले भित्र भएका अधिकांश युवाहरूलाई तुरङ्गको जिम्मेवारी दिनुभएको छ। र फेरि अब म अहिले के कुरा चाहिँ विश्वास दिलाउन चाहन्छु र हेर्न पनि म के आग्रह गर्न चाहन्छु भने यो सरकारलाई 2 वर्षसम्म हामीले फुल फेजमा हामीले सहयोग गर्छौँ। जस्तै अहिले अर्को प्रश्न पनि उठाएको छ, नेकपा एमाले किन महत्त्वपूर्ण मन्त्रालय छोड्यो, किन लो प्रोफाइलका मन्त्रालय लिएर सरकारमा गयो, के नेकपा एमालेको हैसियत त्यो हो भनेर प्रश्न गरिरहेका छन्।
एक्ज्याक्टली त्यहाँ
हाम्रो पार्टी अध्यक्षले के भन्नुभयो भने प्रधानमन्त्रीले पनि विभिन्न ढङ्गले अभिव्यक्ति दिनुभएको थियो, मैले काम गर्ने अवसर प्राप्त गर्न सकिनँ किनकि मैले बजेट माग्छु, अर्थमन्त्री रोकिदिन्छ, मलाई गाह्रो भयो। त्यस कारण जुन जुन मन्त्रालय लिँदाखेरि तपाईँलाई 2 वर्ष काम गर्न सजिलो हुन्छ ती मन्त्रालय तपाईँले लिनुहोस्, तर 2 वर्ष तपाईँले काम गरेर देखाउनुपर्छ। हाम्रो तर्फबाट फुल्ली सहयोग हुन्छ, किनकि प्रधानमन्त्रीका खुट्टा बाँधेर प्रधानमन्त्री हिँड्न सक्नुहुन्न भन्ने निष्कर्ष नै अहिलेको निष्कर्ष हो।
त्यस कारणले प्रधानमन्त्रीले कमसेकम 2 वर्षपछि हामीलाई धोका दिनुभयो भने पनि होइन हामीलाई त एमाले सहयोग गरेको, म आफै छोडेको भन्ने ढङ्गको अभिव्यक्ति प्रचण्डले दिनुहोस्, दिने त्यस वातावरण बनोस् भन्ने हिसाबले हामीले छोड्या हो। हामीले हाम्रो हैसियत नभएर अथवा वार्ता गर्न नसकेर होइन, प्रधानमन्त्रीले काम गर्ने वातावरण बनोस्।
भनेपछि नेकपा एमाले आज प्रधानमन्त्रीलाई चेक एन्ड ब्यालेन्सको स्थितिमा राखेर बन्धकविहीन अवस्थामा काम गर्न दिइरहेको हो भनेर बुझ्नु पर्यो कि के?
होइन, हामीले त उहाँलाई चेक एन्ड ब्यालेन्स होइन, हामीले त उहाँलाई स्वतन्त्र ढङ्गले काम गर्ने, मुलुकप्रति, राष्ट्रप्रति, अहिलेको संविधानको मर्म र मूल्य र मान्यताको जगमा बसेर काम गर्नको निम्ति वातावरण खुला गरिदिएको, खुकुलो बनाइदिएको। त्यस कारणले गर्दाखेरि पार्टी
एउटा शक्ति भएको पार्टीले त्यो किसिमको स्वतन्त्रता दिनु पनि त्यो प्रधानमन्त्रीलाई या त्यो व्यक्तिलाई त एक किसिमको लगाम त हो नि फेरि, होइन?
होइन, अब होइन काम गर्नको निम्ति लगाम त हो, तर हामीले सुरुदेखि नै हाम्रो पार्टी अध्यक्षले र नेकपा एमाले बारम्बार हामीले उठाएको कुरा के हो भने हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तन सँगसँगै हामीले आर्थिक र सामाजिक परिवर्तन गर्न सकेनौँ। हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तन सँगसँगै हामीले सिस्टमको परिवर्तन गर्न सकेनौँ। राजनीतिक परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तनलाई बाँध्नको लागि हाम्रो त्यो अनुसारको कला, साहित्य, संस्कृति त्यो पनि हामीले निर्माण गर्न सकेनौँ। राजनीतिक परिवर्तन सँगसँगै हामीले यो असल राजनीतिक संस्कार पनि हामीले निर्माण गर्न सकेनौँ। त्यो कामको अगुवाई नेकपा एमाले गर्नुपर्छ भन्ने जगमा यो गठबन्धन टिकेको छ अथवा अडिएको छ। दोस्रो, हाम्रो पार्टी अध्यक्षले दिन खोजेको सन्देश के हो भने नेकपा एमालेमा 101 जस्ता प्रतिभाशाली मान्छेहरू छ नै भन्ने कुरा पनि स्थापित गर्न खोजिरहनु भएको छ। युवाहरूको नेतृत्व कसैले गर्छ भने त्यो नेकपा एमाले गर्न सक्छ भन्ने कुरा पनि हो, होइन? यदि मुलुकप्रति, राष्ट्रप्रति, अहिलेको संविधानप्रति जवाबदेही भएर प्रचण्डजी आउनुहुन्छ भने उहाँलाई फुल फेस सहयोग गर्नको निम्ति हामी तयार छौँ भन्ने कुरा पनि हो। त्यस कारण धेरै बहुआयामिक भूमि अर्थ लाग्ने गरी अहिलेको गठबन्धन बनेको छ भन्ने कुरो सबैले बुझिदिनुको निम्ति म आग्रह गर्न चाहन्छु।
अब यही गठबन्धनमा हिजो तपाईँकै पार्टीका नेता र अहिले अर्को पार्टी बनाएर गठबन्धनमा रहनुभएका माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादी पनि छ।
हजुर हजुर छ
ओली र माधव नेपाल बीचको अहिलेको सम्बन्धको हिमचिमलाई कतिपयले असहज मानिरहेका छन् भने राजनीतिक वृत्तले यो त राजनीतिक उछलकुद हो, यसलाई सामान्य रूपमा लिनुपर्छ पनि भनिरहेका छन्।
हजुर।
यसमा एमाले अर्थात् ओली कोर्स करेक्सनको चेत खुलेको अवस्थामा हो या यो सम्बन्ध के हो?
अब दुवै पार्टीका शीर्ष नेताहरूले अहिलेको राष्ट्रिय राजनीति र त्यसले निर्माण गरेको परिवेशलाई पनि अध्ययन गरेको हुनुपर्छ एउटा। दोस्रो, माधव नेपालसँग रहेका अधिकांश साथीहरू नेकपा एमालेमा फर्किरहेको अवस्था पनि हो र माधव नेपालसँगै रहेका साथीहरूले अब माधव नेपालले पार्टी चलाउन सक्नुहुन्न भन्ने निष्कर्ष पनि हो। दोस्रो, हिजो छरिएर रहेका, हिजो एमालेमै रहेका अब हिजोका गल्तीहरू नदोहोऱ्याउने शर्तमा फेरि पार्टीलाई एक गराउने कुरामा त्यो चाहिँ नजिकको बिन्दुतर्फ हामी अगाडि बढिरहेका छौँ। र अब नेकपा एमालेलाई कसरी चाहिँ लार्जेस्ट पार्टी बनाउने भन्ने हिसाबले पनि हामीलाई जबरजस्त दबाब पनि सिर्जना गरिरहेको छ। त्यसकारण माधव नेपालले हिजोको गल्ती महसुस गर्नुहुन्छ, अब नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति सङ्कल्प गर्नुहुन्छ र नेकपा एमालेलाई मात्रै होइन कि कम्युनिस्ट आन्दोलनको मूल प्रवाह र लोकतान्त्रिक आन्दोलनको मूल प्रवाह नेकपा एमालेलाई बनाउने कुराको चाहिँ उहाँ सहमति गर्नुहुन्छ भने हामी नेकपा एमालेमा
भनेपछि के माधव नेपाल आफू करेक्सन हुनुपर्ने कि नेकपा एमाले या उहाँहरूले लगाउँदै गएको आरोप ओली प्रवृत्ति करेक्सन हुनुपर्ने?
होइन। अब ओली प्रवृत्ति भन्नुहुन्छ, अब के हो ओली प्रवृत्ति भनेको? ओली प्रवृत्ति भनेको युवाहरूलाई जिम्मेवारी दिने कुरा ओली प्रवृत्ति हो। राष्ट्रिय स्वाधीनताको आन्दोलनमा डटेर मुकाबिला गर्ने कुरा ओली प्रवृत्ति हो। कालापानी लिपुले लिम्बुद्वारा फिर्ता गर्ने कुरा ओली प्रवृत्ति हो। कुनै पनि शासकले मातृकादेखि चाहिँ प्रचण्डसम्मको प्रधानमन्त्रीले गर्न नसकेको चीनसँगको पारवान सन्धि गर्ने कुरा ओली प्रवृत्ति हो। मूर्छित सपनाहरूलाई जागृत गराउने कुरा ओली प्रवृत्ति हो। युवाहरूलाई जिम्मेवारी दिनुपर्छ भन्ने कुरा ओली प्रवृत्ति हो भने
ठिक छ।
त्यसलाई हामी बहस गर्न तयार छौँ, पैरवी गर्न तयार छौँ। होइन नि भन्नु पऱ्यो नि त। नेकपा एमालेलाई चौतर्फी घेराबन्दी गर्दा नेकपा एमाले बेगरको नेपाल परिकल्पना गर्ने भनेर माधव नेपालहरू, प्रचण्डहरू, बाबुरामहरू, शेरबहादुरहरू, वामदेव गौतमहरू लाग्दाखेरि हामी समानुपातिकमा लार्जेस्ट पार्टी बनेको होइन। हामीले सिटको सङ्ख्यामा 80 सिट प्राप्त गरे होइन, ताकि हाम्रा विरोधमा म भन्दैछु क्या, अनि म भन्दैछु अहिले समस्या के हो भने, समस्या प्रचण्डको समस्या, माधव नेपालको समस्या, झलनाथको समस्या र वामदेवको समस्या के हो भने केपी ओलीलाई स्वतन्त्र छोडियो भने केपी ओलीले आफ्नो क्षमता र योग्यता, आफ्नो अनुभवलाई ठिक ढङ्गले लागू गर्ने वातावरण बनाइदियौँ भने मार्क्स, लेनिन, पुष्पलाल र मदन भण्डारी पछिको लाइनमा केपी ओली उभिन्छन् र विश्व कम्युनिस्ट आन्दोलन दिशा निर्देशन गर्न सक्ने गरी त्यो भूमिका केपी ओलीले खेल्न सक्छन्।
नै त्यो चोटको डाब नमेटिँदै तपाईँहरू फेरि यहाँ किन भने के?
त्यस कारणले केपी ओलीलाई घेराबन्दी गर्नुपर्छ, केपी ओलीको आलोचना गर्नुपर्छ, केपी ओलीलाई चाहिँ बदनामित गर्ने गरी कपोकल्पित कुराहरू बाहिर बजारमा ल्याउनुपर्छ। यही होइन कुरा, हामीलाई रोक्न खोजेको होइन। त्यस कारणले गर्दाखेरि अब केपी ओलीले सुध्रिनुपर्छ, सचिनुपर्छ भन्ने कुरो त हेर्न पऱ्यो नि त।
यो कुरामा तपाईँहरू नै होइन, यो दुइटै पार्टीका नेताहरूको एउटा समस्या थियो, एउटा व्यक्तित्व र पदीय टकराव थियो, त्यसले गर्दाखेरि हिजोको स्थिति आयो र आज हामीहरू लार्जेस्ट पार्टी हुनुपर्ने पार्टी सेकेन्डमा छौँ भनेर स्वीकार्न किन गाह्रो आजको दिनमा पनि?
हजुर होइन, यो कुरा त हाम्रो पार्टी अध्यक्षले भनि पनि सक्नुभएको छ। नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनको प्रमुख शक्तिको रूपमा स्थापित गर्ने, हामी प्रमुख शक्ति छौँ, यसलाई स्थापित गर्ने अथवा राष्ट्रको बलियो शक्ति निर्माण नगरेसम्म देशमा स्थिर सरकार निर्माण गर्न सकिने भएन। स्थिर सरकार नहुँदाखेरि अहिलेसम्म त राजनीतिक अस्थिरता मात्रै थियो। यदि यसलाई करेक्सन गरिएन भने त आर्थिक अस्थिरता पनि आउनेवाला छ, सामाजिक अस्थिरता पनि आउनेवाला छ। राजनीतिक अस्थिरता, आर्थिक अस्थिरता, सामाजिक अस्थिरता, हाम्रा मूल्य मान्यताहरूमाथिको अस्थिरता भयो भने त मुलुक त रहँदैन। त्यस कारणले मुलुकलाई बचाउनको निम्ति पनि नेकपा एमाले प्रमुख शक्तिको रूपमा स्थापित हुनुपर्छ र बनाउनुपर्छ। नेकपा एमालेलाई प्रमुख शक्तिको रूपमा स्थापित गर्नको निम्ति हामीसँग रहेका, छरिएर बसेका र अब नेकपा एमालेलाई राष्ट्रिय राजनीतिको प्रमुख शक्तिको रूपमा बनाउनुपर्छ भन्ने मान्यता राख्नेहरूलाई अब नेकपा एमालेमा समाहित गर्दै जानुपर्छ।
त्यसो भनिरहँदाखेरि तपाईँहरूले मुखले मात्रै होइन कि अन्यथा अर्थ नलाग्ने हो भने लात्ता नै हालेर तपाईँहरूले घनश्याम भूषाललाई, भीम रावललाई तपाईँहरूले पार्टीबाट बाहिर बेदखल गर्दै हुनुहुन्छ, जिम्मेवारीबाट बेदखल गर्नुभएको छ।
होइन,
अनि यो छरिएर रहेका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने विषय चाहिँ कसरी विश्वास गर्ने?
अब मैले त अस्ति एउटा कार्यक्रममा अथवा एउटा यस्तो बसाइमा मैले घनश्याम भूषाललाई भनेको थिएँ, नेता हुनको निम्ति त्यो कमिटीमा बहुमत प्राप्त गर्नुपर्छ।
भनाइ र गराइमा त मिल्दैन त।
कमिटीमा बहुमत प्राप्त गर्न नसक्ने, कमिटीको विश्वास जित्न नसक्ने, महाधिवेशनमा जनप्रतिनिधि अथवा महाधिवेशनमा प्रतिनिधिको बहुमत जित्न नसक्ने अनि म नेता हुनुपर्छ भन्ने कुरा कहीँ जस्टिफाई हुन्छ? भेउनालजी चितवनमा चाहिँ अध्यक्ष लड्या होइन। तपाईँ अध्यक्ष नलड्नुहोस्, तपाईँ उपाध्यक्ष रहनुहोस् अथवा तपाईँ महासचिव रहनुहोस्। उपाध्यक्ष महासचिवमा तपाईँले के लिने त्यो लिएर कम्युनिस्ट आन्दोलनलाई यो महाधिवेशनलाई एकीकृत महाधिवेशन बना लिएर जाउँ भनेर अध्यक्षले प्रस्ताव गर्दा
त्यसो तपाईँले भन्नुभयो भने चाहिँ म तपाईँलाई अर्को एउटा पुछ्रे प्रश्न के सोध्छु भन्दाखेरि, बहुपदीय बहुलवाद स्वीकारेको लोकतान्त्रिक पद्धति अपनाएको पार्टी, लेनिनवादी विचारधारा अवलम्बन गरिरहेको पार्टी, सिद्धान्तमा लेखेको पार्टी स्टालिन पद्धतिमा जाँदाखेरि कसैले बहुल हाम्रो सिद्धान्त त्यो होइन, हामी बहुलवाद र बहुपद्धतीय बहुलवाद प्रतिस्पर्धाबाट अगाडि आउँछौँ भनेर प्रतिस्पर्धी हुन खोज्छ भने त्यसमा अन्यथा मान्नुपर्ने के कारण?
हजुर म भन्दैछु त नि, पार्टी अध्यक्षले कमरेड भीमरावलाई रोजेको पद दिनुभयो, अहिले अध्यक्ष नलड्नुहोस्, तपाईँको जित्ने परिस्थिति पनि छैन, एकदम कमसेकम हाराहारी प्रतिस्पर्धा पनि हुँदैन। 1300 प्रतिनिधिमा उहाँले जम्मा ल्याएको मत त त्यही 150 200 मतको हाराहारीमा हो। भनेपछि उहाँले म चुनाव लड्छु, एक मत भए पनि म चुनाव लड्छु भन्नुभयो। स्वयं म चुनाव लडेर मत काउन्ट गरेर विजय गरेर आएको केन्द्रीय सदस्य हो। यदि उहाँ मानिदिएको सर्वसम्मत हुन्थ्यो, सबै प्रतिनिधिले सर्वसम्मत गरौँ भन्दा उहाँ चुनाव लड्छु भन्नुभयो अनि हामी चुनावमा गएर नोमिनेसन हालेर मत मागेर निर्वाचित भएर आयौँ। तपाईँले भनेको कुरो त हामीले त व्यवहार पुष्टि गरेका छौँ त। के भीमरावले चाहिँ चुनाव लड्छु भन्नुभयो अनि हामीले चाहिँ जबरजस्त घोषणा गरेर उहाँ ढोका बाहिर राखेका त होइन। एउटा व्यक्तिले महाधिवेशनमा भएका 1300 प्रतिनिधिमा 150 जना प्रतिनिधि बाहेक बाँकी सबैले सर्वसम्मत गरेर भने ताली पिट्या हो। सर्वसम्मत गर्ने कि चुनावको विधिमा जाने भने पार्टी अध्यक्षले प्रस्ताव गर्नुभयो, सबैले चाहिँ सर्वसम्मत गर्ने भन्नुभयो। पछि चाहिँ भीमरावले म चुनावमा जान्छु भन्नुभयो, एक्लै हात उठाउनुभयो, ल एक्लै भए पनि चुनावमा जाने भनेर एउटा व्यक्तिको निम्ति हामी चुनावमा गएका छौँ। अन्य पार्टीमा यस्तो हुन्छ? त्यस कारणले नेकपा एमाले लोकतन्त्रलाई, लोकतन्त्रका मूल्य मान्यतालाई र बहुलवादलाई आत्मसात सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले यसलाई अनुकरण गर्दै आइरहेको छ।
यही कुरालाई आजको मितिमा फेरि ल्याएर आउँछु कि म यही गठबन्धन बनाउने विषयमा पार्टी अध्यक्षले पदाधिकारी लेभलमा पनि जानकारी दिनु भएन भनेपछि त्यो लेनिनवादी विचारधाराको कहाँनिर अवलम्बन गरियो?
होइन, यसो अहिले यो सरकार बनाउने सन्दर्भमा मैले भनिहालेँ, यो भन्नको निम्ति अहिले त्यति गाह्रो पनि मान्नु पर्दैन।
स्टालिन पद्धति मात्रै अवलम्बन गरियो कि भन्ने आरोप छ।
हामी अहिले सहयात्रा गरेर अगाडि बढ्न प्रयत्न गरेका छौँ। मुलुकको नेतृत्व प्रचण्डजीले गरिरहनु भएको छ। स्वयं प्रचण्डजीले भनेको कुरो अहिले पनि मैले दोहोऱ्याएँ, हामीले बोकिरहेको पात्र अस्थिर पात्र हो। अब त्यो परिस्थिति परिपक्व नभएसम्म यसलाई हल्ला गर्ने कुरा भएन। अध्यक्ष किन हुन खोज्छ त मान्छे? मान्छे अध्यक्ष हुनको निम्ति किन प्रयत्न गर्छ त? किन अध्यक्ष माधव नेपाललाई चाहिएको छ? किन अध्यक्ष वामदेवलाई चाहिएको छ? किन अध्यक्ष झलनाथलाई चाहिएको छ? किन अध्यक्ष यत्रो 32-33 वर्षमा प्रचण्डलाई चाहिरहेको छ भने उसँग केही पावर हुन्छ, उसँग केही अधिकार हुन्छ। र अब यो जब परिस्थिति परिपक्व बनिसकेपछि प्रचण्डजीले म नेकपा एमालेसँग सहयात्रा गरेर अगाडि बढ्नको निम्ति तयार छु, म 2 वर्ष सरकार चलाउँछु, त्यसपछि एमाले 2 वर्ष सरकार चलाउँछु भन्ने कुरामा प्रचण्डजीले चाहिँ सहमत गरिसकेपछि हाम्रो पार्टी अध्यक्षले भन्नुभयो तपाईँले पनि यो कुरा आफ्नो केन्द्रीय कमिटीमा पास गर्नुहोस्, म पनि यो कुरा मेरो चाहिँ सचिवालयमा पास गर्छु, त्यसपछि मात्रै कुरा बाहिर ल्याउने भन्ने कुरो भइसकेपछि अनि केन्द्रीय कमिटीको सचिवालयको बैठक बस्यो, पार्टी अध्यक्षले त्यसलाई प्रस्ताव राख्नुभयो, प्रचण्डजीको यो प्रस्ताव छ के गर्ने भन्नुभयो, त्यो सचिवालयले यो त्यसो हो भने प्रचण्डजी सचिव आएको हो भने यसलाई यो करेक्सनलाई, यो राजनीतिक कोर्स करेक्सनलाई अगाडि बढाउँ भन्ने कुरा भयो होइन त, अगाडि बढ्यो नि त, के काहीँ निर्णय नभइकन अगाडि बढाएको कुरा त होइन।
यसो भनिरहँदाखेरि कतिपयको तर्क, पार्टीकै पदाधिकारी लेभलकै या पार्टीकै नेता कार्यकर्ताहरूको तर्क, पार्टी पङ्क्तिलाई अविश्वास गरियो गोपनीयताका नाममा।
अब अहिले नेकपा एमालेको आन्तरिक जीवनमा हेर्नुभयो भने दशौं राष्ट्रिय महाधिवेशन सकेर आइसकेपछि सबैभन्दा बढी कमिटीको बैठक कुनै पार्टीको बसेको छ भने, चाहे सचिवालयको, चाहे स्थायी कमिटीको, चाहे केन्द्रीय कमिटीको, चाहे मातहतका हेर्नुभयो भने सबैभन्दा बढी बैठक बसाल्ने पार्टी कुन हो भनेर कसैले प्रश्न गर्यो भने त्यो नेकपा एमाले हुन्छ। हामीलाई पनि केही लागिरहेको थियो भने त्यस्तै प्रश्न लागिरहेको थियो, पार्टी अध्यक्ष कतै कतै एकल निर्णयले चल्नुहुन्छ कि भन्ने लागिरहेको, सबैलाई लागिरहेको थियो। तर अहिले उहाँ पार्टी अध्यक्ष भएर आइसकेपछि सबैभन्दा बढी बैठक तपाईँले प्रत्येक दिन हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँबाट प्रसारण पनि गरिरहनु भएको छ, हप्ता हप्ता दिनमा हाम्रा केन्द्र सचिवालयको बैठक बसिरहेको छ। अहिले पार्टीको संस्थागत निर्णय बेगर पार्टी अध्यक्षले केही पनि गर्नुभएको छैन। अहिले त त्यो पदाधिकारी साथीहरू पनि पार्टी अध्यक्ष प्रभावित छन् अथवा चकित छन्।
त्यो बैठक केवल ल्याप्चे लगाउनको लागि भन्ने तर्क पनि त्यत्तिकै
होइन होइन होइन, यसो अब त्यो बुटोलको पनि हेरौँ न, के अरे चितवनको सर्वसम्मत भयो, केपीको अगाडि को बोल्न सक्छ, सर्वसम्मत भयो भनेर मिडियाले हाम्रो आलोचना गर्यो। पछि हामी लोकतन्त्र विधिमा गयौँ, मत माग्यौँ, पर्चा बाँड्यौँ, होइन, त्यो त नाटक हो, अलरेडी को कोलाई जिताउने भन्ने कुरो केपी ओलीको चाहिँ तयार थियो,
लिस्टै गएको थियो।
त्यो त देखाउन लाग्यो। मैले भन्न मतलब कसरी नेकपा एमालेलाई कमजोर गराउन सकिन्छ, कसरी नेकपा एमालेको अध्यक्षलाई कमजोर बनाउन सकिन्छ, यो किन भइरहेको छ भने म स्पष्ट भनिदिन्छु। अहिलेको यो केपी ओलीलाई विश्वले चिनेको छ, केपी ओलीलाई, केपी ओलीको क्षमतालाई, केपी ओलीलाई प्रचण्डले चिनेका छन्, केपी ओलीलाई देउपाले चिनेका छन्, केपी ओलीलाई माधव नेपालले चिनेका छन्, केपी ओलीलाई अहिलेका शीर्ष नेताहरूले पनि चिनेका छन् र नेपालको प्रगति उन्नति समृद्धि नचाहनेहरूले पनि चिनेका छन्। तर केपी ओलीलाई कसले चिनिरहेको छैन भन्दा नेपाली जनतालाई हामीले चिनाउन सकिरहेको छैनौँ। यदि केपी ओलीलाई मैले भने छोडियो भने यो मार्क्स, लेनिन, माओ, पुष्पलाल मदन भण्डारीको हाइटमा, बिपीको भन्दा बढी हाइटमा यो केपी ओली पुग्छ भन्ने डर छ। मैले भने नि विश्व कम्युनिस्ट आन्दोलन दिशा निर्देशन गर्ने क्षमता केपी ओलीमा छ। त्यसकारण अहिले जे गर्दा नि केपी ओलीको आलोचना गर्ने, केपी ओलीको आँखा कचरा पनि छ भनिदिन्छ, आँखामा त कचरा हुन्छ त। केपी ओलीको कान सुन्ने मात्रै हुन्छ, कानेको पनि त हुन्छ नि त।
यसरी तपाईँहरूले नेतृत्वलाई देवत्वकरण गर्नु सान्दर्भिक हो कि के हो?
होइन होइन, हामी त केन्द्रीय कमिटीको बैठकमा अस्ति भर्खरै हामीले सातौँ केन्द्रीय कमिटीको बैठक सकेका छौँ। केन्द्रीय कमिटीको बैठकमा पार्टी अध्यक्षले बोल्नुभएको छ, तपाईँहरूले मेरो बारेमा आलोचना गर्ने त्यो अधिकार तपाईँहरूलाई छ, तपाईँहरूले मेरो बारेमा आलोचना गर्नु भएन भने नेता र कार्यकर्ताको सम्बन्ध टाढा हुन्छ। पार्टी अध्यक्षको आलोचना गर्दा कतै म को भजनमा पर्ने हो कि म माथि डन्डा चलाउने पनि डर त्रास भएछ भने त्यो मुक्त हुनुहोस्। तपाईँहरूले मेरो बारेमा टिका टिप्पणी गर्ने, मेरो बारेमा आलोचना गर्ने त्यो अधिकार तपाईँलाई, त्यो राइट्स छ। तपाईँहरूले गरेका टिका टिप्पणी, तपाईँहरूले गरेका चाहिँ ती कुराहरू म कन्भिन्स गर्छु, मैले कन्भिन्स गर्न सकेँ म कन्भिन्स गर्छु, त्यो मैले सुधार्नु पर्ने छ भने म सचिन्छु भने केन्द्रीय कमिटीको बैठकमा बोल्नुभएको छ त। भनेपछि अनि के पार्टी अध्यक्षको देवत्वकरण
मेरो आलोचना को कोले गर्दा रहेछन् भनेर जानलाई पनि होला नि त। फेरि स्टालिन जस्तो सुरुमा पार्टी कमिटीले मेरो आलोचना गर भन्ने, पछि चाहिँ त्यसलाई चाहिँ सफाया गरिदिने।
होइन होइन होइन, तपाईँ होइन होइन, कुनै पनि मान्छेले होइन, पार्टी अध्यक्षले के बुझ्नुभएको छ भने कार्यकर्ता र नेताको सम्बन्धलाई नङ र मासुको सम्बन्धमा स्थापित गर्नुपर्छ भन्ने कुरो पार्टी अध्यक्ष यो व्यवहारिक अथवा यो आइडियोलोजीबाट गाइडेड हुनुहुन्छ। त्यस कारणले आलोचनाबाट उहाँ कहिले पनि तर्सनुहुन्न। मेरो टिका टिप्पणी गरो, बरु क्षमता भएन, प्रस्तुति राम्रो गरेन, दिएको जिम्मेवारी पुरा गरेन भने त्यो माथि दण्ड चल्न सक्छ। तर आलोचना गरेको नाममा पार्टी अध्यक्षबाट चाहिँ म दण्डित हुन्छु कि म पार्टीबाट पाउने सेवा सुविधाबाट वञ्चित हुन्छु भन्ने कुरा कुनै पनि नेकपा एमालेका 5 लाख सङ्गठित सदस्यमा त्यो भए छैन।
अब
हजुर
ओली या नेकपा एमाले, माधव नेपाल या एकीकृत समाजवादी एकताको बाटोमा अगाडि बढिरहेको स्थिति हो या एउटा रणनीतिक चाल मात्रै हो?
हजुर हजुर, होइन, हामीले त सुरुमा नै भनेका छौँ, अस्ति बसेको 7औं केन्द्रीय कमिटीको बैठकमा पनि त्यो निष्कर्ष पनि त्यहाँ निस्केको छ। नेकपा एमालेलाई मुलुकको राष्ट्रिय राजनीतिको प्रमुख शक्तिको रूपमा स्थापित गर्ने भनेपछि त सानो सङ्ख्यामा एउटा कोठामा मात्रै बसेर त राष्ट्रिय शक्ति त बनिँदैन। राष्ट्रिय शक्ति बन्नको निम्ति त हामीले जनाधार त वृद्धि गर्दै जानु पर्यो। जनाधारलाई वृद्धि गर्दै जानेमा नेकपा एमाले नाम यही हो, सिद्धान्त जनताको बहुदलीय जनमत यही हो, हाम्रो चुनाव चिन्ह सुरेनी हो र नेतृत्व केपी ओली नै हो। यी चार चिज मानेर आउनेहरू सबैलाई नेकपा एमालेमा ढोका खुला छ। योग्यता क्षमताको आधारमा जिम्मेवारी दिने कुरामा कुनै समस्या छैन। हामी त नेकपा एमालेमा हिजो माओवादीमाबाट आएका साथीहरू हेरौँ न, बादललाई हामीले उपाध्यक्ष बनायौँ निर्वाचनबाट, टोपबहादुर राईबाजीलाई हामीले निर्वाचितबाट सचिव बनायौँ, लेखराज भट्टलाई हामीले सचिव बनायौँ। अहिले पनि हाम्रो संसदभित्र हेर्नुभयो भने माओवादी पृष्ठभूमिबाट आएका मात्रै 12-13 जना माननीय हुनुहुन्छ।
कहिलेकाहीँ उहाँहरूलाई अगाडि राखेर पार्टी अध्यक्षले खरो रूपमा माओवादी आन्दोलन र त्यो जनयुद्धलाई यति खरो रूपमा आलोचना गरिदिनुहुन्छ कि उहाँहरू सकसमा पर्नुहुन्छ भन्ने तर्क पनि आइरहेको छ कुराकानी।
होइन, अब उहाँहरूले माओवादी आन्दोलनभित्र लामो समयसम्म व्यतीत गरेको हुनाले एउटा लेगेसी हुनसक्छ विचारको हिसाबले, तर त्यो माओवादी आन्दोलनबाट समाज परिवर्तन गर्न सकिँदैन हुँदैन भन्ने बुझेर त एमालेमा आउनुभएको। अब हिंसाको माध्यमबाट समाज परिवर्तन गर्न सकिँदैन त्यो निष्कर्ष निकालेर त उहाँ एमालेमा आउनुभएको। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई कुनै हेजिटेसन छैन र पार्टी अध्यक्षको त्यो अभिव्यक्ति, त्यो दृष्टिकोण, त्यो ढङ्गको प्रहारबाट त हामीले माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको हो। के हिंसाबाट समाज परिवर्तन गर्न सकिन्छ त? के माओवादी हिजो आफूले 10 वर्ष युद्धमा गरेका कुराहरूलाई बोकेर हिँड्न समाजमा आउन सक्छ त? सक्दैन। स्वयं माओवादीले आफैलाई करेक्सन गरेको छ। स्वयं माओवादी नेकपा एमालेको बाटोमा आइरहेको छ शान्ति प्रक्रियामा, लोकतान्त्रिक विधिमा, आवधिक निर्वाचन प्रणालीमा आएको छ नि त। त्यसले गर्दाखेरि अहिले जति साथीहरू आउनुभएको छ हामी ढिलो एमालेमा आएछौँ भन्ने बुझाइ उहाँहरूको छ।
अब अन्त्यमा अहिले एउटा चर्चा र बहस के चलिरहेको छ भन्दा कि अहिलेको निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ, यसमा संशोधन अति आवश्यक छ भन्ने बहस छ।
हजुर हजुर
कङ्ग्रेसको महासमितिमा पनि त्यो चर्चा भएको छ, एमालेमा पनि त्यो किसिमको चर्चा भइरहेको स्थिति देखिन्छ, माओवादीमा पनि, अरू पार्टीहरूमा पनि।
हजुर।
तपाईँ आफै प्रत्यक्ष निर्वाचित सांसद, यस अर्थमा तपाईँलाई यो प्रश्न सोध्न वाञ्छनीय होला भनेर के आवश्यकता हो यो?
जस्तै बहुदलीय व्यवस्था आएको हामीले 34 वर्ष व्यतीत गऱ्यौँ। यो 34 वर्षमा हामीले दुईवटा संविधान सभाको निर्वाचन गऱ्यौँ र राजा ज्ञानेन्द्रले पनि कु पनि गरे। भन्नाले हामीले जस्तै राजनीतिक अधिकार 1 वर्ष, आर्थिक परिवर्तन 10 वर्ष, सामाजिक र सांस्कृतिक परिवर्तन 100 वर्ष भन्ने उक्ति छ नि त। राजनीतिक परिवर्तन 1 वर्षमा गर्न सकिँदो रहेछ, आर्थिक परिवर्तन गर्न 10 वर्ष लाग्दो रहेछ, सामाजिक र सांस्कृतिक परिवर्तन गर्न 100 वर्ष लाग्छ भन्ने उक्ति छ। 1 वर्षमा प्राप्त गर्ने चिजलाई प्राप्त गर्न हामीलाई 60 वर्ष लाग्यो। त्यो पनि अहिले एउटा कुनै झुन्डले हाम्रो व्यवस्थामाथि खतरा ल्याउने कि भन्ने त्यत्तिकै जौजौगी छ। यो व्यवस्थालाई पनि हामी टिकाउन सक्छौँ कि सक्दैनौँ भन्ने विभिन्न ढङ्गको प्रश्न उठिरहेका छन्। ती प्रश्न उठ्नको कारणमध्ये एउटा यो निर्वाचन प्रणाली पनि हो। अहिलेको निर्वाचन प्रणाली महँगो पनि भयो। जस्तै अहिले म निर्वाचित बाँके क्षेत्र नम्बर 1बाट निर्वाचित सङ्घीय माननीय हो। मेरो काम के हो त? मेरो काम भनेको मलाई त दुईवटा तिनवटा काम हो जस्तो लाग्छ। नीति निर्माणमा मेरो प्रभावकारी भूमिका निर्वाह गर्ने, त्यो क्षेत्रको विकास निर्माणको निम्ति वैचारिक हिसाबले पहल गर्ने र जनतासँगको सम्बन्धलाई जीवन्त बनाउने हो। तर जनता के खोजिरहेको छ भने मेरो घरको बाटो बनाइदिए, पुल बनाइदिए, त्यहाँको खाल्टो पुर्दिए, मठ मन्दिर बनाइदिए, स्कुलमा पैसा हालिदिए, हामी पुरै विकास निर्माणको काममा नै अगुवाई गरिदियोस् भन्ने जनताको अपेक्षा छ। हामीले 34 वर्षमा बुझाउन नसकेको कुरा यो हो। हामीले निर्वाचित गरेको जनप्रतिनिधिले नीति निर्माण तहमा कस्तो भूमिका खेल्यो त्यसको आधारमा ऊ सफल र असफल भनेर मूल्याङ्कन गर्नुपर्ने हो। आज सदनमा मैले नीति निर्माणमा कानुन बनाउने प्रक्रियामा खेलेको भूमिका तल गौण हुन्छ। मैले कति बजेट लगाएँ, त्यसलाई कसरी कार्यान्वयन गरेँ, र कति विकास निर्माणको काममा मेरो पर्फर्मेन्स देखियो भन्ने हिसाबले म सफल र असफल गनिन्छु। मेरो सफल र असफलता मेरो सदनमा खेलेको भूमिका, नीति निर्माणमा खेलेको भूमिकाको आधारमा हुनुपर्ने हो नि त। हामीले त्यो कुरा स्थापित गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि पहिलो समाजमा के व्यक्त बुझाउनु पर्यो अथवा हामीले व्यक्त गर्नु पर्यो भने सङ्घीय माननीय भनेको कानुन बनाउने भूमिका हो, यिनको मूल्याङ्कन त्यहाँबाट हेर्नुपर्छ भन्ने कुरो स्थापित गर्नु पर्यो। दोस्रो, अब निर्वाचनमा चुनाव जित्नको निम्ति करोडौँ खर्च गर्नुपर्छ। अब यसपटकको निर्वाचनमा मलाई सौभाग्य त्यस्तो मिल्यो, म पैसा नभएको मान्छे थिएँ, मैले धेरै पैसा खर्च गर्न परेन। तर पनि एउटा वडा अध्यक्षले जित्नको लागि पनि 10-15 लाख रुपियाँ खर्च गरेको म देखेको छु। उनीहरूले निर्वाचन प्रणालीमा अथवा यो सिस्टममा सामान्य मान्छे चुनाव लड्न सक्ने अवस्था छैन र चुनावमा करोडौँ रुपियाँ खर्च गर्ने भएपछि त्यो पैसा उठाउनु पर्यो, त्यो पैसा जुटाउनको निम्ति गलत मान्छेकोसँग सरसम्बन्ध राख्नु पर्यो, तिनसँग आयस्रोत, तिनसँग हामीले सम्बन्ध जोड्नु पर्यो। अनि उनीबाट मैले निर्वाचन जितेको भन्ने कुरा भयो भने मैले उनको निम्ति काम गर्नु पर्यो। उनको निम्ति काम गर्दा के हो भने पार्टी आन्दोलन कहाँ जाने भयो भन्दा गलत ट्र्याकमा पुग्ने भयो। त्यस कारणले यो निर्वाचन प्रणालीलाई परिवर्तन गर्न जरुरी छ र समानुपातिकलाई चाहिँ समानुपातिक जुन अहिलेको सिस्टमलाई परिवर्तन गरेर त्यो कोटालाई पनि निर्वाचनमा लैजानुपर्छ, त्यसलाई पनि निर्वाचनमा लैजाने, आरक्षित गरिदिने।
आरक्षित गर्नु पर्यो त्यो कोटालाई पनि,
जस्तै महिला महिला मात्रै लड्ने, दलित दलित मात्रै लड्ने, मधेसी मधेसी मात्रै लड्ने, जनजाति जनजाति मात्रै लड्ने, त्यो बनाउनु पर्यो। र यो अहिलेको निर्वाचन प्रणालीलाई परिवर्तन गर्न सक्यौँ भने भ्रष्टाचार पनि कम हुन्छ, सुशासन कायम गर्न पनि सकिन्छ। अहिले भ्रष्टाचार यतिमाथि व्याप्त हुनु र समाजमा सुशासन कायम नहुनु एउटा माध्यम, प्रमुख माध्यम भनेको अहिलेको निर्वाचन प्रणाली हो।
भनेपछि यो
यसलाई परिवर्तन गर्न जरुरी छ। एउटा अथवा प्रत्यक्ष निर्वाचित भएका माननीयहरू मन्त्री हुने कुरा रोकिदिए पनि हुन्छ। हुन त म पनि मन्त्रीको लाइनमा छु, मलाई पनि पार्टीले मन्त्री बनाउनु पर्यो, किनकि पुरानो भेरीबाट म मात्रै हो एमालेबाट, पुरानो कर्णालीबाट म मात्रै हो एमालेबाट, पुरानो सेतीबाट म मात्रै हो।
एक्ज्याक्टली
भेरी, कर्णाली र सेतीबाट एमालेबाट निर्वाचित भएको माननीय म मात्रै हो प्रत्यक्षबाट, मेरो पनि दावा छ।
प्रत्यक्ष निर्वाचन
तर अब यो दावा चाहिँ प्रत्यक्ष निर्वाचित भएका जनप्रतिनिधिको मन्त्रीप्रतिको दावा भएको हुनाले सरकारलाई परिवर्तन गर्ने कुरामा चाहिँ अलिक चलखेल हुने। हाम्रो काम भनेको त कानुन बनाउने हो नि त। त्यस कारणले बरु यो अहिले प्रत्यक्ष निर्वाचित हुनेबाट मन्त्री बनाउनुभन्दा प्रधानमन्त्री बनाउने कुरा यही सिस्टम ठिक छ। प्रत्यक्ष प्रधानमन्त्री प्रणाली पनि यो मुलुकको लागि त्यति सुटेबल छैन, किनभने नेगेटिभ एटिच्युड छ हाम्रो समाजमा। त्यो नेगेटिभ एटिच्युडले नेगेटिभ एटिच्युड बोकेका मान्छेहरूलाई बनाइदिन सक्छ।
निरङ्कुश बनाइदिन सक्छ।
हजुर,
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद। हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु हो त्यसको लागि
धेरै धेरै धन्यवाद छ।
दर्शक उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रतिनिधिसभा सदस्य सुर्य ढकाल। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।